अहिले हामीहरूले विद्युत उत्पादनलाई, ऊर्जा क्षेत्रलाई मुलुकको मुख्य आय स्रोतको मेरुदण्डको रूपमा र हाम्रो आवश्यकता परिपूर्ति गर्ने तीव्र विकासलाई पछ्याउने हेतुले आत्मसात गरेका छौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सरकारले रोडम्याप तयार गरेका छ। अबका 10 वर्षभित्र ऊर्जा क्षेत्र कस्तो बन्ने भन्ने कुराको प्रष्ट खाका सहित सरकारले थुप्रै कामहरूलाई एकैसाथ अगाडि बढाएको छ। हामीहरूलाई ट्रान्समिसन लाइनको आवश्यकता छ, उत्पादन गर्नुपर्नेछ, वितरण गर्नुपर्नेछ, यसको प्रयोग गर्नुपर्नेछ, बिक्री गर्नुपर्नेछ, त्यसभित्र समृद्धि देख्नुपर्नेछ। हामीले सधैँ भन्ने गरेका छौँ, अहिले नेपालको कन्टेक्स्टमा सबभन्दा छिटो मुलुकले आर्थिक हिसाबले प्रगति गर्छ भने, रोजगारी सिर्जना गर्न सक्छ भने र बजार चलायमान गर्न सक्छ भने यो एउटा क्षेत्र प्रमुख हो, जुन कार्यका लागि सरकार, मन्त्रालय तीव्र गतिमा अगाडि बढ्न चाहिराखेको छ। हाम्रा अप्ठ्यारा कानुनहरू परिमार्जित गर्ने र हाम्रो लक्ष्य पहिलाउन अवरोध हुने कुराहरूलाई सहजीकरण गरेर अगाडि बढ्ने, निजी क्षेत्रलाई साथमा लिने। हामीलाई थाहा छ, हामीले लक्ष्य प्राप्ति गर्न हाम्रो अर्थतन्त्रको अवस्था कस्तो छ त्यो पनि हामीहरूले बुझेका छौँ र त्यो अर्थतन्त्रभित्र रहेर ठुलो लगानी हुने यो क्षेत्रलाई कसरी सहजीकरण गर्न सकिन्छ, अर्थात् यसका लागि वित्तीय व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुराको प्रष्ट रूपमा खाका तयार गरेर अगाडि बढेको अवस्था छ। हामीले त्यसै निजी क्षेत्र भनेका छैनौँ। निजी क्षेत्रको प्रगतिलाई हेरेर, इच्छा शक्तिलाई हेरेर सहयोगका रूपमा, प्रमुख सहयोगीका रूपमा निजी क्षेत्रलाई लिएका छौँ। त्यसकारणले हामीले ट्रान्समिसन लाइनमा पनि ढिलासुस्ती नगरिकन निजी क्षेत्रलाई लगानी गराएर अगाडि बढ्ने। त लगानी गरिसकेपछि लगानीले म सुरक्षित छु कि छैन भनेर हेर्ने भयो। लगानीको सुरक्षा कसरी दिने, अर्थात् त्यसको प्रतिफल प्राप्त हुन्छ कि हुँदैन भन्ने कुरा प्रमुख रहने भयो। त्यो प्रतिफलका लागि पनि नियमन आयोगले प्रष्ट खाका तयार पारिसकेको अवस्था छ। त्यसो भएका कारणले हामीले हाम्रो विकासको लक्ष्यलाई पहिलाउँदै गर्दा हाम्रो वातावरणीय असर के हुन्छ, यसको संरक्षण के गर्न सकिन्छ, विपदको सामना कसरी गर्ने र वातावरणीय असरलाई न्यूनीकरण कसरी गर्ने भन्ने कुरा पनि सँगै लिएर अहिले हामी हिँडेका छौँ। यस कार्यलाई सफल गराउन तपाईँ हाम्रो महत्त्वपूर्ण भूमिका हुन जरुरी छ। त्यसका लागि सरकार तयार छ। सरकारले यस लक्ष्यका साथ काम गरिराखेको छ। यहाँ धेरै प्राविधिक मित्रहरू हुनुहुन्छ। हामीले हामीसँग नभएको कुराको अध्ययनबाट, व्यवहारबाट देखेर हेरेर सिक्ने हो र त्यसलाई प्रयोगमा ल्याउने हो। यो ट्रान्समिसन लाइनको कुरा गरिरहँदा हामीलाई जग्गा प्राप्ति र वनको समस्या सँगसँगै आउने देखेका छौँ। लगानी गर्ने एउटा कुरा होला, तर छिटो छरितो गर्नलाई पर्ने समस्यालाई पनि हामीले सँगै हेर्नु परेको छ।
हाम्रो एउटा करिडोरमा हाम्रो क्षमता कति हो भन्ने कुरा अहिले लगभग एकछिन बसेर हेऱ्यो भने थाहा हुने अवस्थामा छौँ। त्यसो हो भने त्यो करिडोरमा हाम्रो ट्रान्समिसन लाइनको क्षमता के हुनुपर्छ भन्ने कुरा तय गरेर अहिले बनाउन सकिएन भने भोलि तारै तारको जालो जस्तो देखिने र जग्गा प्राप्तिमा समस्या हुने, वन फडानीमा समस्या आउने हुनसक्छ। त्यस कारणले यतातर्फ पनि म आरपिजिसिएलका साथीहरू, मित्रहरू, सिओ लगायत सबै यसमा आबद्ध व्यक्तित्वहरूलाई आग्रह गर्न चाहन्छु। मैले हेरेँ, चीन गएर त्यहाँको ठुल्ठुला ट्रान्समिसन लाइनहरू हेरेँ, त्यहाँ के पाइन्छ त भन्दा एउटै ट्रान्समिसन लाइनको पोलहरूमा बिचबाट पनि तार लगिया छ, साइडबाट पनि दुवैतिर लगिया छ र स्टेप वाइज लगिया छ। भनेपछि एउटै ठाउँमा हामीहरूले 400 केबी, 220 केबी अर्थात् विभिन्न क्षमताको भार वहन गर्ने गरी त्यो करिडोरमा हुने जति विद्युत प्रसारण गर्न सक्ने गरेको एकै ठाउँबाट तारहरू एउटै पोलबाट लिएर जान सक्ने रहेछौँ। यसो किन नगर्ने? एउटै लागतको कुरा अलिकति स्ट्रक्चरमा पहिले अलि बढी खर्च होला, समय अनुकूल उत्पादनका हिसाबले त्यसमा जोड्दै लाने जग पहिले बनाइयो भने यो सम्भव रहेछ। यसो गर्नुपर्छ होला भन्ने मेरो सल्लाह पनि छ। त्यसो गर्न सकियो भने एउटै जग्गाले एकै ठाउँबाट त्यहाँ भएको सबै क्षमताहरू प्रसारण हुने रहेछन्, उत्पादन भएका सबै क्षमताहरू। यसतर्फ ध्यान दिनुपर्छ भन्ने म आग्रह पनि गर्न चाहन्छु। र हामीले यस्ता प्रविधिहरूलाई प्रयोग गर्नुपर्छ, सिक्नुपर्छ, जसले हाम्रो समय पनि बचत भयो, जग्गा पनि बचत भयो, वातावरणलाई पनि कम क्षतिमा सम्पन्न गर्न सक्ने भयौँ। हामीले 10 वर्षको आजको वार्षिक उत्सव मनाउँदै गर्दा पक्का थुप्रै अध्ययन गरेको हुनुपर्छ। अहिले भर्खरै मात्र हामी चाहिँ निजी क्षेत्रसँग मिलेर काम गर्न तत्पर छौँ। यो खुला गर्नुपर्छ। अहिले मैले सागरजीको प्रस्तुति सुने, लाइसेन्स हामीसँग 10वटा, कतिवटा भन्नु, 11वटा लाइसेन्स बोकेका छौँ। लाइसेन्स बोक्ने होइन, लाइसेन्स प्रयोग गर्ने हो। लाइसेन्स चाहिँ बोकेर बसियो भने पहिले पहिले यो एउटा भाष्य तयार गरिएको थियो, झोलामा खोला भनेर, हो यस्तो अवस्था हुन्छ। कुनै पनि कुरा ओगट्ने होइन, खुल्ला राख्ने हो। जे क्षमता छ त्यो अहिले प्रयोग गर्ने, क्षमता नभएको कुरामा पार्टनरसिप गर्ने। त्यस कारणले हामीले पार्टनरसिपको मोडालिटीलाई पनि खुल्ला गरेका छौँ। यसो गर्न सकियो भने एकैचोटि तपाईँको क्षमता एउटा करिडोरमा थियो भने एकैचोटि तपाईँले 10वटा काम, 10वटा, 7वटा, 6वटा जति करिडोरमा एकैचोटि गर्न सक्नुहुन्छ। सरकारले गर्ने काम गरेको छ। हामीले ट्रान्समिसन लाइन इन्डियासम्म बनाउने गरेको एमओयु गरेर अगाडि बढेका छौँ। यहाँको उत्पादन प्रयोगमा यसरी ल्याउने भनेर एकैचोटि 8-8वटा करिडोरबाट, 8-8 ठाउँबाट ट्रान्समिसन लाइनलाई हामीले चाहिँ एमओयु गरेर कार्यान्वयन गर्ने गरेको अगाडि बढाएका छौँ। चीन सरकारसँग सम्झौता भएको छ। चीन सरकारले पनि ट्रान्समिसन लाइनको काम गरिदिइराखेको छ। त हाम्रो आन्तरिक करिडोरको लागि हामीले ढिला गर्नु हुँदैन। एमसिसी प्रोजेक्ट छ, हामी अलि भाग्यमानी पनि छौँ भन्छु मैले। संसारभरि बन्द भएको प्रोजेक्ट नेपालमा चाहिँ सञ्चालन हुने गरी सहायता रोकिएका छैन भनेपछि यस क्षेत्रका लागि सुखद पक्ष हो र त्यो यसको प्रयोग छरितो कसरी गर्न सकिन्छ भनेर हामीहरूले कामलाई अगाडि बढाउनुपर्छ। र यो राख्ने भन्दा पनि अब प्राधिकरणसँग उत्पादन कति छ भन्ने कुरा ट्रेड गर्ने साथीहरूलाई त्यहाँ थाहा छ, कुन कुन करिडोरमा कति पिपिए गर्नुभयो, कति तयारीमा छन्, यो समन्वय गरेर काम गर्नुपर्छ। त्यसो भयो भने एकै ठाउँबाट काम गर्न सकिन्छ। प्राधिकरणसँग पनि छुट्टै ट्रान्समिसन लाइन बनाइराखेको अवस्था छ, यसलाई एक ठाउँ राख्न सकिन्छ। बङ्गलादेशमा हामीले बिक्री गर्न थालेका छौँ, बङ्गलादेशको लाइन पनि अपग्रेडका लागि हामीहरूले भनेका छौँ, भारत सरकारलाई अनुरोध गरेका छौँ, उहाँहरू सकारात्मक हुनुहुन्छ। र अहिले क्षमता वहन गर्ने हाम्रा ट्रान्समिसन लाइनहरू भएनन्, उत्पादन खेर गयो भन्ने पनि सुन्छौँ हामीहरूले। प्रविधि रहेछ नि त, प्रविधिको प्रयोग किन नगर्ने? कन्डक्टर राखिदिन पायो भने थोरै खर्चमा क्षमता अभिवृद्धि गर्न सकिने रहेछ, त्यो गर्नुपर्छ। रोकेर, विकासलाई रोकेर स्थिरतामा बसेर हामी कहीँ पुग्दैनौँ। आज संसारभरि देखिराखेका छौँ नि त हामीलाई त टाढा जानु पर्दैन, यति ठुला मुलुकहरू, दुईटा मुलुकका बिचमा हामी छौँ, ती हेर्दै पनि विद्युत बेगार केही पनि सम्भव रहन्छ भन्ने अवस्थामा छौँ, देखिन्छ नि त। चाहे डाटा सेन्टरका कुरा गरौँ, चाहे नयाँ नयाँ प्रविधि प्रयोगका कुरा गरौँ, सबैको भर इलेक्ट्रिसिटीमा छ नि त, ऊर्जामा, विद्युतमा देखियो नि त। विद्युत बेगार त केहीको पनि विकास सम्भव रहेनछ नि त। आज कन्जर्भेटिभ भएर ढिला सुस्ती हामीले किन गर्नुपर्छ? एउटा मल कारखाना खोल्दा झन्डै 1000 मेगावाट विद्युत चाहिनेछ। 1000 मेगावाट विद्युत उत्पादन गर्न हामीलाई 7 वर्ष, 8 वर्ष, 10 वर्ष लाग्दो रहेछ। छिटो गऱ्यौँ भने एउटा प्रोजेक्ट आउनलाई हेऱ्यौँ, उद्योग धन्दाहरू थुप्रै आउन सक्छन्, ठुल्ठुला बजारहरू छन् हामीसँग दुईतिर, त्यसको फाइदा हामीले लिन सक्नुपर्छ। नयाँ नयाँ प्रविधिको सुरुवात भएको छ, हिजोको जस्तो अवस्था छैन आज। हरेक घरमा हाम्रो दाउरालाई विस्थापित गरेर हामी इलेक्ट्रिकको प्रयोग गर्न थालेका छौँ। यो सबै घरमा पुग्नुपर्छ, पुग्छ। भर्याङको साटो लिफ्टहरू प्रयोग हुन थालेका छ। गाडीहरू हामी विद्युतीय प्रयोग गर्न थाल्यौँ। चिनमा त ठुल्ठुला ट्रकहरू पनि विद्युतीय प्रयोग भइराखेका छ। त यसरी विद्युतको माग दिनानुदिन बढ्दो छ अनि घरिघरि भन्न पनि अप्ठ्यारो भइसकेको छ। टेक एन्ड पे, टेकर पेका विवादमा हामी फसिरहेछौँ। यो कुन मानसिकताले काम गरिराखेको हो भन्ने हामीसँग प्रश्न हुन सक्छ। यो प्रश्नभन्दा माथि उठ्न सक्नुपर्छ। समाधान त हामीले दिने होला नि, त्यसका लागि हामी नेतृत्वमा बसेका हो। यसको प्रोग्राम त हामीले बनाउने होला नि, त्यसको जिम्मेवारीमा हामी छौँ। त हुँदैन, सकिँदैन भनेर बस्दा हामी कहाँ पुग्छौँ र? फेरि त ढुङ्गे युगतिर लाग्ने बेला हुन्छ। अहिले पनि तुलना गर्यो भने हामी कति सय वर्ष पछाडि होला जस्तो लाग्छ। 25-30 वर्ष अगाडिको चीन, 20 वर्ष अगाडिको भारतलाई मात्रै हेऱ्यौँ भने पनि हाम्रो अवस्था के छ त? हामी किन पछाडि परिराखेका छौँ भन्दा मेरो चाहिँ कन्क्लुजन भन्नुहुन्छ भने मानसिकता, हाम्रो मानसिकताका कारण हामी पछाडि छौँ। यहाँभन्दा माथि उठ्नुपर्छ।
प्राय प्राय यहाँ तपाईँहरू सबै विद्वान साथीहरू हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, संसार देखेर आउनु भएको छ। हाम्रोभन्दा कम जनसङ्ख्या भएको मुलुक, हाम्रोभन्दा सानो भूगोल भएको मुलुक हामीले भन्दा तीव्र गतिले विकास गरेको पाइन्छ त किन होला? त्यसकारणले अब समय आएको छ, यो समयको सही सदुपयोग गर्न सक्नुपर्छ, यसमा लाग्नुपर्छ। ठुल्ठुला आयोजनाहरू दिनै पछि पानी प्रयोग हाम्रा खेर गइराखेका छन्। हामी अर्काले कति कमायो भनेर हिसाब गरेर बसेका छौँ, हाम्रो खेर गएको प्रयोग गर्न सकेका छैनौँ। त्यसको नाम रहेछ डाउन स्ट्रिम बेनिफिट। अर्काले कति कमायो भनेर यहाँ हिसाब गरेर बसेका छौँ, हाम्रो अत्तो पत्तो छैन। त यो अवस्थामा हामी छौँ। यो मैले यथार्थ चित्रण गर्न खोजेँ, मैले भन्दा धेर तपाईँहरूले जान्नु भएको छ, किनभने तपाईँ लामो समयसम्म यहाँ हुनुहुन्छ, गरिरहनु भएको छ, भोग्नु भएको छ, देख्नु भएको छ। त्यस कारणले यसभन्दा माथि उठ्नुपर्छ। अब समयले मान्छेलाई सधैँ पर्खिँदैन, नयाँ नयाँ प्रविधिहरूको प्रयोग भइराखेको छ, विकासको तीव्र गतिमा छ संसार। त्यो गतिको केही अंश भए पनि हामीले पछ्याउने कोसिस गर्नुपर्छ, त्यतातिर लागौँ। आज 10औं वर्ष भए पनि महत्त्वपूर्ण समयका दिनमा एउटा उद्देश्य बोकेर यस संस्थाको स्थापना भएको पाइन्छ। सबैले कुरा एउटै ठाउँबाट एउटै मान्छेले गर्न सक्दैन भनेर सबैलाई अलग अलग जिम्मा दिएर तिमीले यो उत्पादन गर, तिमीले यो काम गर, छिटो छरितो गर्नलाई 10 वर्ष अगाडि नै तय भएको छ, देखिन्छ। तर त्यसलाई हामीहरूले पछ्याउन सकिराखेका देखिँदैनौँ। त्यसो भएका कारणले त्यो पवित्र उद्देश्य भन्छु, पवित्र उद्देश्य प्रष्ट विचारका साथ अगाडि बढेको विषय देखिन्छ। यसलाई कार्यान्वयन गर्ने गरी अगाडि बढ्नुपर्छ। सुशीलजी पनि यहीँ हुनुहुन्छ, नियमन आयोगका अध्यक्षज्यू पनि हुनुहुन्छ, सबै कुरा हामीसँग छ। हामीले भनी के राखेका छौँ भने त कानुनका जटिलताहरू अप्ठ्याराहरू हुन् भने त्यो फुकाउने दायित्व हाम्रो, लिएर आउनुहोस् पनि भनिराखेका छौँ। त्यसो भएको कारणले यो साझा प्रयास हो, मिलेर गर्नुपर्छ। एक्लै हिँड्दा फर्स्ट होइन्छ होला, तर गन्तव्य चाहिँ रहन्न। त्यसो भएको कारणले संयुक्त प्रयास गरौँ। यो राष्ट्रिय प्रसारण ग्रिडको उद्देश्य अनुसार काम गर्न सकियोस्, यो मेरो शुभकामना छ। अब सबै कम्पनीमा, सरकारी कम्पनीहरूमा लगभग प्रमुखहरूको नियुक्ति भइसकेको छ र आफ्नो उद्देश्य अनुसार सरकारको भर पर्ने होइन, कम्पनी त्यस कारणले खोलिएको हो। म फेरि थप अलिकति फाइनेन्सियल कुरा अघि गर्दै गरेर सुनेको थिएँ। यो तपाईँहरूको दायित्व हो, तपाईँहरूले गर्न सक्नुहुन्छ भनेर जिम्मा लगाएको। नाफामूलक हुन सक्छ, बनाउनुपर्छ, त्यस कारणले कम्पनी खडा भएको हो नि। कम्पनीको उद्देश्यहरू हुन्छ, इक्विटी तपाईँले खोज्ने हो, लगानी तपाईँले जुटाउने हो, त्यसको मोडालिटी बनाउने हो। कहाँ सरकारले दिएन भएन भनेर बस्न पाइन्छ? पाइँदैन। जिम्मेवारीबाट भाग्न पनि पाइँदैन, भइगयो भनेर छोड्न पनि पाइँदैन। यो तपाईँहरूको दायित्व हो। सकिन्छ, सम्भव छ। तपाईँहरू जतिको मान्छेहरू हुँदा पनि भएन भने कहिले हुन्छ? सब देख्नु भएको छ, बुझ्नु भएको छ, जान्नु भएको छ भनेपछि अब भन्ने कसलाई पर्छ? पर्दैन नि। इक्विटीका छुट्टै फन्डहरूका संस्थाहरू खडा गरिएका छ, पब्लिक मोडालिटीमा लगिया छ, हरेक मान्छेहरूका गोजीमा पैसा छन्, भेला परेर एक ठाउँ राख्ने, ऋण लिने व्यवस्था छ। हामी सबै भनिराखेका छौँ यसबाट आम्दानी हुन्छ। जब आम्दानीको कुरा सुनिश्चित छ भने लगानी जुटाउन ठुलो कुरा छैन।
तपाईहरुसँग त्यो खालको प्लान पनि हुनु पर्यो र इच्छा शक्ति पनि हुनु पर्यो। अहिले त्यति गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यसका लागि सरकारले गर्ने पुर्याउने सहयोग गर्न सरकार तत्पर छ, मन्त्रालय तत्पर छ। त्यसो भएका कारणले हाम्रो यो महत्त्वपूर्ण क्षेत्र, हामी सबैले भनेको महत्त्वपूर्ण क्षेत्रको पूर्ण रूपले सदुपयोग गरौँ। त्यसो गर्न सकियो भने हामीले अहिले बनाएको रोडम्याप पनि सफल हुन्छ र हामीले भनेको समृद्धि पनि सम्भव छ। त्यसका लागि लागौँ। आरपिजिसिएल यस महत्त्वपूर्ण वार्षिक उत्सवको दिन म आगामी दिनका लागि लक्ष्य प्राप्ति गर्ने गरी काम गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै।